भइरहँदाखेरि नेपाल कम्युनिस्ट पार्टी एमालेमा यसपटक सर्वसम्मत रूपमा नेतृत्व चयन गर्नुपर्छ, केपी शर्मा ओली लगायत सबै पदाधिकारीहरूलाई सर्वसम्मत गराउनुपर्छ भन्ने पहल भइरहँदाखेरि भीम रावलले रिपोर्टर्स क्लब नेपालमा अध्यक्षको उम्मेदवारी घोषणा गरिसकेपछि अब केपी शर्मा ओलीको रणनीति के छ त? उहाँ प्रतिस्पर्धा गर्ने कि भीम रावललाई कुनै पद सिर्जना गरेर सर्वसम्मत गराउने अथवा एमालेमा सर्वसम्मतिको सम्भावना कति छ? भीम रावलको उम्मेदवारी किन र केका लागि, यसका पछाडिका पाटाहरू के के हुन सक्छन्? महेश बस्नेतले कुन चाहिँ पदमा उम्मेदवारी दिँदै हुनुहुन्छ? अब उहाँले चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय सदस्यको रूपमा अहिले हुनुहुन्छ। अब दोस्रो महाधिवेशनमा उहाँ कुन चाहिँ पदाधिकारी पदमा चाहिँ आज उम्मेदवारी दिँदै हुनुहुन्छ, यसबारे पनि उहाँले घोषणा गर्दै हुनुहुन्छ। आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनको लागि, दृष्टिकोण राखिदिनको लागि नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता पूर्व मन्त्री महेश बस्नेत।
धन्यवाद ऋषि धमलाजी। रिपोर्टर्स क्लब नेपालको यो फेस टु फेस ग्यालरीमा आउनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, हामी नेकपा एमालेको दशौं महाधिवेशनको एकदम सन्निकट पुगेका छौँ। व्यवस्थापनका हिसाबले मञ्च व्यवस्थापन, जनपरिचालन, आवास, खाद्यान्न, स्वयंसेवक लगायतका सम्पूर्ण विषयहरू रामबहादुर थापा बादलको नेतृत्वको मूल व्यवस्थापन समिति र त्यसका मातहतमा रहेका सबै उपसमितिहरूले एकदम सक्रियताका साथ सम्पन्न गर्ने चरणमा पुगिरहेको र प्रभावकारी ढङ्गले अगाडि बढिरहेको छ। सम्पूर्ण मिडियाका तपाईँ साथीहरूले जुन प्राथमिकताका साथ एमालेको महाधिवेशनलाई महत्त्व दिएर प्रचार गरिरहनु भएको छ, यसको लागि म तपाईँहरूलाई आभार प्रकट पनि गर्न चाहन्छु। महाधिवेशन स्थलबाट पनि तपाईँहरू सबैले प्रत्यक्ष प्रसारणदेखि प्रचारका विविध माध्यमबाट तपाईँहरूले सहयोग गरिरहनु भएको छ, यसको लागि पनि म आभार प्रकट गर्न चाहन्छु। यो महाधिवेशन हामीले विधान महाधिवेशन सकिसकेको सन्दर्भमा सैद्धान्तिक र वैचारिक बहसहरू यो महाधिवेशनमा खास धेरै छैनन् र यो महाधिवेशन हामीले दुई हिसाबले महत्त्वका साथ हेरेका छौँ। एउटा जनपरिचालनका हिसाबले हामी यो महाधिवेशनलाई धेरै भव्य र ऐतिहासिक बनाउँदैछौँ। नेपालको इतिहासमा अहिलेसम्म कुनै पनि राजनीतिक दलले उपस्थित गर्न नसकेको जनसभा हामी गराउँदैछौँ र चितवनको नारायणी किनार र भरतपुर, गैँडाकोट, नवलपरासीतर्फका यो सबै भूभागहरू मलाई लाग्छ मानव सागरले भरिनेछन् र 5 लाख हामीले भनेका छौँ, त्योभन्दा बढी जनसहभागिता जुट्ने खालको एउटा स्थिति देखिँदैछ। दोस्रो, नेतृत्व चयनको सन्दर्भ छ यो महाधिवेशनसँग जोडिएको। नेपालको कम्युनिस्ट आन्दोलनमा नेतृत्व चयनको चाहिँ अनेक खालका बहसहरू विगतदेखि नै हुने गरेका छन्। नेपालमा हामीले कम्युनिस्ट पार्टी चाहिँ नेता प्रधान होइन, नीति प्रधान हुन्छ भनेर पुष्पलालले कम्युनिस्ट पार्टीको स्थापनादेखि नै भन्नुभयो। त्यसो भनिरहँदाखेरि हामीले चाहिँ नेतृत्वलाई स्थापित गराउने भन्दा पनि नेतृत्वलाई विस्थापित गराउने ढङ्गले कतिपय सन्दर्भहरूमा भूमिका खेल्यौँ। पार्टीभित्रको दुई धारको सङ्घर्ष भन्ने नाउँमा अथवा द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोण राख्ने कारणले हामी चाहिँ आलोचनात्मक दृष्टिकोण राख्नुपर्छ र हरेक कुरा चाहिँ क्रिटिकल ढङ्गले एनालाइसिस गर्नुपर्छ भन्ने त्यो चेतनाका आधारमा हामीले जहिले पनि नेताहरूलाई खुइल्याउने, नेताहरूलाई कमजोर बनाउने र नेताहरूलाई विस्थापित गर्ने काम गर्यौँ। संसारभरिका राजनीतिक दलहरू र मुलुकहरूले आफ्ना नेता र आफ्ना राष्ट्र प्रमुख अथवा चाहिँ सरकार प्रमुखहरूलाई सशक्त ढङ्गले प्रतिनिधित्व गराउन सक्दा मात्रै राष्ट्रिय पहिचान, अन्तर्राष्ट्रिय पहिचान उहाँले पाउनु हुँदो रहेछ भन्ने कुराको उदाहरण छिमेकी राष्ट्र चाइनाले सी जिनपिङलाई अगाडि बढाएर गरेको छ, भारतले नरेन्द्र मोदीलाई अगाडि बढाएर गरेको छ र संसारमा यो खालको ट्रेन्ड पनि छ। अब पछिल्लो 40 महिने नेकपा एमालेको सरकारको प्रगति अथवा चाहिँ त्यसको समीक्षा गर्ने हो भने कमरेड केपी शर्मा ओलीले राष्ट्रिय राजनीतिमा जुन खालको प्रभाव दिनुभयो र अन्तर्राष्ट्रिय रूपमा जुन प्रभाव दिनुभयो, त्यसको कारणले नेकपा एमालेको शान, मान र गौरव बढ्यो र देशभरि एमालेका कार्यकर्ताको मनोबल बढ्यो र अन्तर्राष्ट्रिय जगतमा भन्नुहुन्छ भने नेपाली जनताको शान, मान र गौरव बढ्यो र हामी भौगोलिक हिसाबले सानो होला, आर्थिक हिसाबले हामी सानो होला अथवा चाहिँ जनसङ्ख्याको हिसाबले हामी थोरै होला, तर सार्वभौम सत्ताको हिसाबले हामी कुनै संसारका धनी मुलुकभन्दा कमजोर छैनौँ भन्ने कुरालाई उहाँले स्थापित गर्नुभयो र नेपालीहरूको शान, मान र गौरव संसारभरि बढ्यो र संसारमा मार्गचित्रमा नेपालको चाहिँ एउटा चाहिँ गरिमा बढ्यो भन्ने मलाई लाग्छ। त्यसो हुनाले यो महाधिवेशनबाट हामी केपी शर्मा ओलीलाई एउटा सर्वमान्य नेताको रूपमा अध्यक्षको हिसाबले अगाडि बढाउन चाहिरहेका छौँ। त्यति हुँदाहुँदै पनि हामीले अभ्यास गरेको एउटा लोकतान्त्रिक विधि भनौँ अथवा जनवादी केन्द्रीयताको विधिभित्र महाधिवेशनमा उम्मेदवारी दिन पाउने कुरा एकदम सामान्य प्रक्रिया हो। कमरेड भीम रावलले अध्यक्षको रूपमा आफूलाई उम्मेदवारी प्रस्तुत गर्नुभएको छ। म उहाँलाई के अनुरोध गर्न चाहन्छु भने दुई कारणले उहाँले उम्मेदवारी दिएको हुनसक्छ। एउटा, अध्यक्षको दाबी गर्दै पार्टीका अन्य भूमिकाहरू अथवा अन्य पदहरूमा आफूलाई स्थापित गराउन उहाँले चाहेको पनि हुनसक्छ। अब दोस्रो, अध्यक्षमा उम्मेदवारी दिने किनभने जित्ने कुनै पनि त्यो खालको सम्भावना त उहाँको देखिँदैन। अब चुनावमा हार जित जे हुन्छ त्यो कुरालाई सहर्ष स्वीकारेर कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउँ भन्ने ढङ्गले उहाँले चुनाव दिएको हुनसक्छ। यो दुवै प्रक्रियामा जाँदाखेरि मलाई लाग्छ उहाँले अध्यक्षमा दाबी गरेर एउटा राम्रो सन्देश चाहिँ गएन कि भन्ने मलाई लाग्छ। र मेरो उहाँलाई सुझाव चाहिँ के छ भने त्यो उम्मेदवारी फिर्ता गरेर पार्टीभित्र महत्त्वपूर्ण भूमिका उहाँले जुन विगतदेखि खेल्दा आउनुभएको छ त्यसलाई निरन्तरता दिने हिसाबले नै आफूलाई उहाँले स्थापित गरेर जाने कुरा चाहिँ सबभन्दा राम्रो हुन्छ। अब त्यसो नगरिकन उहाँ चुनावमा जाने र उहाँ निराश हुने, जसरी पछिल्लो बेलामा उहाँका अभिव्यक्तिहरू अलि उत्तेजक खालको, अलि निराशाजनक खालको, अलिकति अराजक खालको ढङ्गले देखिन खोज्दैछ र उहाँ एउटा राष्ट्रवादी, बौद्धिक र एउटा चाहिँ विद्यावारिधि गरेको एउटा चाहिँ छवि बनेको व्यक्तिलाई फरक ढङ्गले हेर्ने दृष्टिकोण पनि बन्न खोज्दैछ। त्यसलाई निरन्तरता पाउने र आन्दोलनलाई यसले अझ थप क्षति बनाउने कुरा पनि नहोस् भन्ने कुरामा उहाँले सचेत भएर उहाँ चाहिँ उम्मेदवारी फिर्ता लिने कुरामा जाँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अब हामीले केपी ओलीलाई यो अभियानमा लागिरहँदा हाम्रो चाहिँ चाहना के हो भने त्यसमा मैले मेरो समेत उम्मेदवारी जोडेर म के कुरा राख्न चाहन्छु भने विगतमा मधेसमा एमाले विरुद्ध र केपी ओली विरुद्ध जुन खालको एउटा अभियान चलाइएको थियो, हामीलाई त्यहाँ निषेध गर्ने र लखट्ने खालका सम्म गतिविधि भएका थिए। पछिल्लो बेलामा अहिले नेकपा एमालेको सबभन्दा राम्रो प्रभाव क्षेत्र 2 नम्बर प्रदेश देखिन्छ र नेपालगञ्ज लगायतका 2 नम्बर प्रदेशका धेरै भूभागहरूमा केपी ओली स्वयं आफै गएर चाहिँ नि 4000 5000 मधेसवादी दलका नेताहरूलाई प्रवेश गराएर एमालेको लहर सिर्जना भएको छ। विगतमा द्वन्द्वको बेलामा नेकपा एमालेका कार्यकर्ताहरूको मनोबल निकै कमजोर भएको र झलनाथ कमरेड र माधव कमरेडहरू नेतृत्व भएमा रहेको बेलामा उहाँहरूले कुनै पनि कार्यकर्ताहरूलाई संरक्षण गर्न नसकेको अवस्थामा केपी ओलीले सैद्धान्तिक रूपमा त्यसको नेतृत्व गर्नुभयो र तल फिल्डमा युवा सङ्घको अध्यक्षको नाताले अथवा युथ फोर्स निर्माण गरेर हामीले एमालेको पङ्क्तिको मनोबल बढाउने काम गर्यौँ। 64मा हामी 33 सिटमा सीमित भएर बसिरहेको बेलामा हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी ओलीलाई चाहिँ एमाले भित्र एउटा छुवाछुतको व्यवहार गर्दै कमजोर बनाइएको र भूमिकाविहीन बनाइएको बेलामा हामीले कमरेड झलनाथ खनाल, माधव नेपाल लगायतका नेताहरूसँग पैठे जोडी खेल्दै अबको अध्यक्ष र अबको प्रधानमन्त्री केपी ओली नहुने हो भने यो कम्युनिस्ट आन्दोलन कमजोर हुन्छ, एमाले कमजोर हुन्छ र एमाले चाहिँ एउटा न्याय मरेको पार्टी हुन्छ भन्ने हिसाबले केपी ओली बिरामी भएको बेलामा कतिपय व्यक्तिहरूले केपी ओली मरोस् भनेर धुप हालिरहँदा हामीले स्ट्रेचरमा हालेर भए पनि केपी ओलीलाई अध्यक्ष बनाउनु पर्छ भनेर युवा सङ्घको तर्फबाट मेरै नेतृत्वमा यो अभियान हामीले चलायौँ, होइन। र मलाई लाग्छ नेपालको कम्युनिस्ट आन्दोलनलाई विभाजनको दिशामा गइरहेको बेलामा, तोडफोडको दिशामा गइरहेको बेलामा यसलाई एकताबद्ध बनाउने अभियानको एउटा नेतृत्व पनि केपी ओलीले गर्नु पर्यो। त्यो नेतृत्व गर्ने कुरामा अनेक खालका मध्यस्थताका भूमिकाहरू हामीले निर्वाह गर्यौँ। पछिल्लो बेलामा एमालेको सरकारलाई मजबुत बनाउने कुरामा, मधेसका आन्दोलनहरूलाई सम्बोधन गर्ने कुरामा, उहाँका मागहरूलाई सम्बोधन गर्ने नागरिकता मुद्दा लगायतका मधेसमा अनेक खालका मुद्दाहरू खेपेर रहेका साथीहरूलाई मुद्दाबाट मुक्त बनाउने कुरामा अथवा विप्लव समूहलाई मूलधारमा ल्याउने कुरामा अथवा चाहिँ मधेसका अनेक खालका विद्रोही समूहहरूलाई, सीके राउत लगायतका समूहहरूलाई मूलधारमा ल्याउने कुरामा केपी ओलीले जुन भूमिका खेल्नुभयो त्यसमा हामीले एउटा उहाँका सशक्त सहयोगीको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्यौँ। उहाँले समृद्ध नेपाल सुखी नेपाली निर्माणको एउटा अभियानलाई देशभर भिजाइरहँदा मैले स्वयं भक्तपुर जिल्लालाई विकासको एउटा मोडलको रूपमा अगाडि बढाउने कुरामा र देशभरि विकास निर्माणको अभियानमा एउटा सहयोग गर्ने हिसाबले पनि हामीले भूमिका निर्वाह गर्यौँ। चाहे पार्टीको केन्द्रीय सदस्यको हैसियतले पार्टी, चाहे संसदमा भक्तपुर क्षेत्र नम्बर 2 को तर्फबाट प्रतिनिधित्व गरेको सन्दर्भ, चाहे विगतमा 13 महिना मैले आफू उद्योग मन्त्री रहेको बेलामा मुलुकका समृद्धिका जनताका चाहनाहरूलाई पुरा गर्नुको निमित्त आफ्नो ठाउँबाट मैले भूमिका खेलेँ। उद्योग मन्त्री रहेको बेलामा पनि सारा जिरो रहेको औद्योगिक क्षेत्रलाई एउटा ऊर्जा भर्ने कुरामा नेपालको उद्योगमा को क्षेत्रमा मैले एउटा भूमिका निर्वाह गरेँ। भक्तपुर 2 नम्बर क्षेत्र जहाँ नेकपा एमाले निकै कमजोर थियो त्यसलाई मजबुत बनाउने कुरामा पनि मैले एउटा सशक्त भूमिका निर्वाह गरेर विकासको एउटा मोडलको रूपमा आज मैले भक्तपुरलाई अगाडि बढाएको छु। र केपी कमरेडका समृद्ध नेपाल र सुखी नेपाली अनि युवाहरूका रोजगारीका सन्दर्भदेखि लिएर एउटा परिपूर्ण लोकतन्त्रका सन्दर्भमा प्रधानमन्त्री रोजगार कार्यक्रमदेखि लिएर अनेक खालका उहाँले कार्यक्रमहरू, योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमहरू, शैक्षिक प्रणालीबाट धितो राखेर लोन दिने कार्यक्रमहरू, महिला उद्यमीहरूलाई लोन दिने कार्यक्रमहरू, विदेशबाट फर्केका युवाहरूलाई उनीहरूको श्रम सिप र उनीहरूले प्राप्त गरेको शक्तिलाई, स्रोतलाई परिचालन गर्नको लागि सफ्ट लोन दिने खालका कार्यक्रमहरू ल्याउनु भयो र त्यसमा चाहिँ एउटा सशक्त भूमिका मैले निर्वाह गरेँ। र पछिल्लो बेलामा एमाले प्रतिको जुन आकर्षण बढेको छ, चाहे माओवादीको तर्फबाट चाहे मधेसवादीको तर्फबाट, ती सम्बन्धित दलहरूलाई एकताको प्रक्रियामा अगाडि बढाउने कुरामा, पार्टी प्रवेश गराउने कुरामा लगायतका कुरामा पनि मैले आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका खेलेँ भन्ने मलाई लाग्छ। त्यसो हुनाले यो महाधिवेशनमा तीन खालको नेतृत्वलाई हामीले समेट्नुपर्छ। तीनटा पक्षका तीन खालका नेतृत्व भनेको छु मैले। एउटा पार्टीमा लामो समय योगदान दिएका नेताहरू, कमरेड केपी शर्मा ओली लगायतका नेताहरूलाई हामीले सम्मानका लागि र यो मुलुक हाँक्नको लागि पनि समेट्नु पर्छ। दोस्रो, यो पार्टीमा समावेशिताका मुहारहरूलाई देखाउनको लागि जसरी हामीले एक तिहाई महिलाहरूलाई हरेक ठाउँमा सुनिश्चित गर्यौँ, जनजाति, दलित, मधेसी, मुस्लिम लगायतका सबै समुदायलाई समेट्ने ढङ्गले हामी आउँदो महाधिवेशनमा केन्द्रीय कमिटीको चयन गर्दैछौँ। त्यो पाटोमा पनि हामीले ध्यान दिनुपर्ने छ। तेस्रो, नयाँ पुस्ता, जोस जाँगर र ऊर्जा बोकेका कामकाजी पुस्ताहरूलाई पनि समेट्नुपर्छ। यो तिनवटा पाटो चाहिँ आउँदो महाधिवेशनमा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, हाम्रो पार्टीभित्र संस्थागत गुटबन्दी सकिएको छ, तर त्यति हुँदाहुँदै पनि एमाले सङ्कट परेको बेलामा, अप्ठ्यारो परेको बेलामा काँध थापेर अगाडि बढेको एउटा समूह छ। त्यसै गरी यो नेकपा नेपाल कम्युनिस्ट पार्टीको चाहिँ एउटा एकताको नेतृत्वदायी पार्टी भएको हुनाले पूर्व माओवादी लगायतका अन्य दलहरूबाट आएका नेताहरूलाई पनि हामीले समेट्नु पर्नेछ। र हिजो माधव नेपालतिर नजिक रहेर एमालेमा विद्रोह गर्नु खोज्नुभएका अथवा असन्तुष्ट जन्नुभएका साथीहरू 10 बुँदे जुन एउटा अवधारणा लिएर आउनुभएको छ, उहाँलाई पनि समेट्नुपर्छ। यसको लागि हामीले कार्यकर्ता पङ्क्तिले निर्वाचन हुँदा पनि विवेकपूर्ण ढङ्गले यसलाई प्रस्तुत गर्नुपर्छ र यदि निर्वाचन नहुने स्थिति भयो भने पनि नेताहरूले विवेकपूर्ण ढङ्गले उहाँलाई समेट्नुपर्छ भन्ने मेरो चाहिँ माग छ। बाइ the way निर्वाचन भएर कहीँ कतै विवेक पुगेन भने पनि जसरी केन्द्रीय कमिटीको 10% मनोनित छ, त्यसै गरी पदाधिकारी पनि कमसेकम दुईटा उपाध्यक्ष, दुईटा सचिव र एउटा उपमहासचिव मनोनित गर्ने मोडलमा गयो भने त्यो कतिपय ल्याउनै पर्ने साथीहरू छुट्नुभयो भने मनोनितको विधिबाट पनि उहाँलाई समेट्न सकिन्छ भन्ने लाग्छ। त्यसै गरी उमेर समूहका हिसाबले पनि यो पार्टीमा तिनवटा उमेर समूह, एउटा पाको उमेर समूह, एउटा अहिले पार्टीमा महत्त्वपूर्ण भूमिका खेलिरहेको समूह र एउटा नयाँ युवा पुस्ताको समूह, यसलाई चाहिँ समेटेर जानुपर्छ भन्ने मलाई लाग्छ। यो ढङ्गले गयो भने नेकपा एमाले वैचारिक रूपमा हामी यो मुलुकको नेतृत्व गर्न सक्छौँ भन्ने एउटा सङ्कल्प हामीले विधान महाधिवेशनबाट दिएका छौँ। सैद्धान्तिक रूपमा मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवाद अब हाम्रो मार्गदर्शक सिद्धान्त हो। हामी समाजवादका अर्थतन्त्रका आधारहरू तयार गर्ने ढङ्गले अगाडि बढ्छौँ। समृद्ध नेपाल र सुखी नेपालीको एउटा चाहिँ सैद्धान्तिक र वैचारिक नेतृत्व अब हामीले गर्छौँ भनेर हामी कचिरहेको बेलामा यो पाटोमा पनि हामीले सशक्त ढङ्गले प्रस्तुत हुनुपर्नेछ र हामी आगामी निर्वाचनमा यो पार्टीमा कुनै विभाजन छैन र हामी झन्डै दुईटै ल्याउन सक्छौँ भन्ने निष्कर्ष निकालिरहेको बेलामा यो कुराको पनि नेतृत्व गर्नुपर्नेछ। भनेपछि यो समग्र नेतृत्व गर्नको लागि एउटा चाहिँ समकालीन हिसाबमा फादर अफ the नेसनको रूपमा युवाहरूले अथवा जनताहरूले स्वीकार गरिसकेको र आफूलाई एउटा चाहिँ नि समकालीन राजनीतिको अब्बल नेताको रूपमा स्वीकारेका नेता केपी कमरेडलाई हामी अध्यक्ष बनाउँछौँ भने र उहाँका एउटा सशक्त सहयोद्धाको हिसाबले म चाहिँ नि यसपालि सचिवको रूपमा यो महाधिवेशनमा आफूलाई दावेदारी प्रस्तुत गरिरहेको छु र यो ढङ्गले हामी भोलि काठमाडौँमा एउटा विशेष कार्यक्रम पनि गर्दैछौँ। साइबर सर्कलको घोषणा गर्ने र वर्तमान सन्दर्भमा सूचना प्रविधि र साइबर जगतको महत्त्वको बारेमा एउटा छलफल पनि गर्ने र केपी ओली सरकारका पालामा भएका किताबहरू म सचिवको रूपमा गर्दैछु र भोलि केपी ओली सरकारको पालाको केपी ओलीको सरकारलाई चाहिँ एउटा तस्बिरमा पनि हामी भोलि विमोचन गर्दैछौँ।
त्यसो भए तपाईँ सचिवको उम्मेदवार हो तपाईँ?
राष्ट्रिय सभागृहमा 12 बजी त्यो कार्यक्रम पनि गर्दैछौँ र त्यसपछि हामी सबै चितवनमा जानेछौँ र त्यस पछाडि हामी महाधिवेशनका सबै प्रक्रियाहरूमा, गतिविधिहरूमा एकदम हामी सशक्त ढङ्गले, प्रभावकारी ढङ्गले उपस्थित हुनेछौँ। सम्पूर्ण मिडियाका साथीहरूलाई, पत्रकार साथीहरूलाई म यो सबै प्रक्रियामा चाहिँ सहभागी हुनको लागि पनि आह्वान गर्न चाहन्छु।